मकर राशि।
मकर राशिको लागि छैटौँ भावमा मङ्गल, त्यसै गरी पञ्चममा बृहस्पति, दोस्रो शनि र सूर्यको योग बनेको छ भने तेस्रो घरमा राहु देखिएको छ। तेस्रो घरको राहुले दाजुभाइ आफन्तसँग केही विवाद, मनमुटाव, आर्थिक लेनदेन कारोबारमा समस्या आउन सक्छ। त्यो कुरामा तपाईँले एकदमै सतर्क रहनुहोला। अनावश्यक खर्चहरू एकदमै बढ्न सक्छ, अनावश्यक इच्छाहरू जागेर आउनेछन्, अनावश्यक कुरामा धनको खर्च गर्न मन लाग्ने, पैसाहरू उडाउन मन लाग्ने र पैसा मन नलाग्दा लाग्दै पनि उडेर जाने त्यो खालको योग देखिएको छ। त्यसमा सतर्क रहनुहोला। बोलीको ड्यासिङ, बोलीको पावर, बोलीको कारणले गर्दा धेरै व्यक्तिहरू प्रभावित हुनेछन्। बोलेको कारणले गर्दा धनको वर्षा हुनेछ। लामो समयदेखिको पैसाहरू रोकिएको थियो, कामहरू बनिरहेको थिएन, पैसाहरू आइरहेको थिएन। अब भने तपाईँ आनन्दले सुत्नुभयो हुन्छ, आनन्दले आराम गर्नुभयो हुन्छ, पैसाहरू आउनेछ। तपाईँले आफ्नो सुखको उपभोग गर्न या आफूलाई चाहेको सामान किन्न या आफूलाई मन परेको वस्तुमा तपाईँले खरिद गर्न या लगानी गर्न या इन्भेस्ट गर्न सक्नुहुनेछ। एकदमै राम्रो हुनेछ। त्यसै गरी विवाहको लागि यो महिना असाध्यै राम्रो छ। विवाहको लागि कुनै प्लानहरू गर्दै हुनुहुन्छ, विवाह गर्ने उमेर भएको छ या विवाह गर्न मन लागिरहेको छ भने।